सिंहदरबारमा उनको लोकप्रियता, चर्चा र गायनमा उनको बढ्दो आकर्षण र लोभलाग्दो प्रस्तुतिका कारण सिंहदरबारभित्रका अन्य कतिपयहरू निकै जल्दै गएका थिए। आफूभन्दा पछि आएकी कलाकारले झनै छिट्टै लोकप्रियता हासिल गरेको देख्दा स्वाभाविक ईर्ष्या त हुन्थ्यो होला, तर त्यो स्वाभाविक ईर्ष्या यहाँसम्म पुग्यो कि एकपटक उनको स्वर बिगारिदिने बदनियत स्वरूप उनले खाने पानमा अखाद्य पदार्थ हालेर स्वर नै बिगारिदिए। यति राम्रो स्वर काम नलाग्ने भएपछि सिंहदरबारमा निकै ठूलो हल्लीखल्ली भयो। दरबारमा उनको गायकी बिनाको कार्यक्रम सबैलाई खल्लो अनुभूति हुन थाल्यो। आफ्नो जीवनमा सबैभन्दा मन पराएकी गायिकाको यस्तो अवस्था देखेपछि चन्द्र शमशेरले विदेशबाट उनको घाँटीको उपचारको लागि डाक्टर मगाएका थिए। नेपालको पहिलो महिला गायक मेल्वा देवी। उनले 1985 सालमा his master voice कम्पनीमा सवारी मेरो रेलैमा बोलको गीत रेकर्ड गराएकी गायिका मेल्वा देवीको आज हामी सम्पूर्ण पाटोहरूको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मेल्वा देवीको जीवनको वियोगान्त कथा थाहा पाउनुहोला। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
Nepali आधुनिक गीतको श्रृङ्खलामा मेल्वा देवी गुरुङ प्रथम नारी गायिका हुन्। उनले विक्रमसम्मत 1985 सालमा भारतको कोलकाताको his master voice कम्पनीमा सवारी मेरो रेलैमा बलको गीत रेकर्ड गराएकी थिइन्। उनी आफै गीत लेख्ने, धुन बनाउने र गाउने प्रथम नेपाली गायिका हुन्। ज्ञानबहादुर लामिछाने गुरुङ र सप्तदेवी गुरुङकी जेठी छोरीका रूपमा मेल्वा देवीको जन्म विक्रमसम्मत 1956 सालमा भएको थियो। उनी ओखलढुङ्गा स्थित रुम्जेटारको काफ्ले बोटमा जन्मिएकी थिइन्। हाल त्यही ठाउँमा उनको स्मारक पनि रहेको छ। मेल्वा देवीले 5 वर्षदेखि नै गीत गाएर गाउँलेलाई छक्क पारेकी थिइन्। त्यसैले उनलाई राणाका दरबारमा गायिकाका रूपमा भर्ना गर्न उनकी आमा सप्तदेवी गुरुङ र दिदी बलमाया गुरुङले 1965 सालतिर काठमाडौँ लिएर गए। चन्द्र शमशेरका दरबारमा दाखिला भएपछि मेल्वा देवीको औपचारिक सांगीतिक इतिहास आरम्भ भएको थियो। मेल्वा देवीले श्री 3 चन्द्र शमशेरको दरबारमा गीत गाउन थालिन्। उनी दरबारको रंगमञ्च, सभा समारोहका अतिरिक्त चन्द्र शमशेरसँगै शिकारमा जंगल पुगेर समेत गीत गाउने गर्थिन्। चन्द्र शमशेर पनि मेल्वा देवीको स्वरका भक्त थिए। चन्द्र शमशेरले मात्र होइन, उनकी रानी बालकुमारी देवीबाट पनि सुरु सुरुमा मेल्वा देवीले बक्सिस पाइरहिन्। मेल्वा देवीको कोकिल स्वरलाई विराट स्वरूप प्रदान गर्न चन्द्र शमशेर मग्न थिए। त्यसैले मेल्वा देवीलाई ख्यातिप्राप्त उस्ताद बालाप्रसाद शर्मा, गणपत, खेमचन्द्र आदिबाट शास्त्रीय संगीतको गायनमा पनि तालिम दिन थाल्यो। त्यसपछि उनी झन उत्कृष्ट स्वरकी कोइलीमा दर्ता हुन थालिन्। सिंहदरबारमा त्यति बेला समय समयमा भारतका नामुद संगीत उस्ताद गायक गायिकाहरू निम्त्याएर सांगीतिक कार्यक्रम गर्ने गरिन्थ्यो, जसलाई संगीत जलसा भनिन्थ्यो। यस्ता संगीत जलसाहरूमा नेपाली कलाकारहरूको तर्फबाट मेल्वालाई गीत गाउन लगाइन्थ्यो। त्यहाँ विदेशबाट निम्त्याएका उस्ताद या गायक गायिकाहरूभन्दा मेल्वाको प्रस्तुति कुनै मानेमा कम हुन्नथ्यो। अझ मेल्वाको चारैतिर चर्चा र प्रशंसा सुनिन्थ्यो। स्वयं विदेशबाट अतिथिका रूपमा आएका उस्तादहरू समेत मेल्वाको गायकीको प्रशंसा गर्दथे। विदेशी कलाकारहरूकै उपस्थितिमा उनले बक्सिसका रूपमा असर्फी समेत पाउँथिन्। मेल्वा देवीको स्वरले प्रकृतिलाई पनि पगाल्ने गर्थ्यो। उनको स्वरको विषयमा उनकी छोरी विमला दीक्षितले भनेकी थिइन्, मेरी आमाको स्वरमा महाराज चन्द्र शमशेरका साइला छोरा his highness Keshar Shamsher पनि भुतुक्कै हुन्थे रे। त्यसैले एक दिन टन्टलापुर घाम लागेको बेला केशर शमशेरले आमालाई भने, अब यस्तो बेलामा गीत गाएर तिमी पानी पार्न सक्छौ? यस्तो बेलामा आमाको प्रत्युत्तर थियो, पानी कति मात्रा पर्छ म त्यो भन्न सक्दिनँ, तर आकाशमा बादल आउँछ र पानी पर्छ, म यति भन्न सक्छु। अनि केशर शमशेरले आमासँग बाजी राख्दै भने, लौ तिमीले भनेको कुरा पुग्यो भने म तिमीलाई 5000 रुपियाँ दिन्छु। आमाले 1.5 घण्टा गीत गाएपछि आकाशमा क्रमशः बादल लाग्यो र पानी पर्न थाल्यो। अनि केशर शमशेरले स्याबास भन्दै आमालाई 5000 रुपियाँ बक्सिस दिएका थिए रे। चन्द्र शमशेरका पाहुना पासा आउँदा पनि सिंहदरबार बेलायती कोठामा झकिझकाउका साथ मेल्वा देवीलाई उपस्थित गराइन्थ्यो। त्यतिखेर मेल्वा देवी अतिथिको रुचि अनुसार शास्त्रीय, आधुनिक, भजन, लोकगीत र नेवारी गीत समेत गाउने गर्थिन्। चन्द्र शमशेरले बारम्बार उनलाई धाप मार्ने गर्थे। त्यसैले मेल्वा देवीको ईर्ष्या गर्नेहरूको तातीले पनि सिंहदरबार बेरिएको थियो। सिंहदरबारमा उनको लोकप्रियता, चर्चा र गायनमा उनको बढ्दो आकर्षण र लोभलाग्दो प्रस्तुतिका कारण सिंहदरबारभित्रका अन्य कतिपयहरू निकै जल्दै गएका थिए। आफूभन्दा पछि आएकी कलाकारले झनै छिटो लोकप्रियता हासिल गरेको देख्दा स्वाभाविक ईर्ष्या त हुन्थ्यो होला, तर त्यो स्वाभाविक ईर्ष्या यहाँसम्म पुग्यो कि एकपटक उनको स्वर बिगारिदिने बदनियत स्वरूप उनले खाने पानमा अखाद्य पदार्थ हालेर स्वर नै बिगारिदिए। त्यति राम्रो स्वर काम नलाग्ने भएपछि सिंहदरबारमा निकै ठूलो हल्लीखल्ली भयो। दरबारमा उनको गायकी बिनाको कार्यक्रम सबैलाई खल्लो अनुभूति हुन थाल्यो। आफ्नो जीवनमा सबैभन्दा मन पराएकी गायिकाको यस्तो अवस्था देखेपछि चन्द्र शमशेरले विदेशबाट उनको घाँटीको उपचारका लागि डाक्टर मगाएछन्। चन्द्र शमशेरले तुरुन्त सेन गुप्ता नामक बंगाली एलोप्याथिक डाक्टरलाई बोलाएर जाँच गराए। कलकत्ताबाट आएका गुप्ता नै त्यति बेलाका एक्ला डाक्टर थिए काठमाडौँमा। डाक्टर र वैद्यहरूले नेपाल र भारतमा उपचार सम्भव नहुने भनेपछि चन्द्र शमशेरले बेलायतबाट घाँटी रोग विशेषज्ञ बोलाए। झन्डै 2 महिनाको उपचारपछि मेल्वा देवीको स्वरमा सुधार त आयो, तर पहिले जस्तो मधुर भने रहेन। धुद्रो स्वरमा पनि मेल्वा देवीको राग झन मिठो र माथिल्लो स्तरको हुन पुग्यो। यस घटनापछि मेल्वा देवीको प्रेम प्रसङ्ग पनि चर्चामा आयो। मेल्वा देवीले विजेश्वरी मन्दिरका पुजारीलाई मन पराउन थालेको र उनीहरूबीच सिंहदरबारमै पनि भेटघाट भइरहेको चर्चा चल्यो, जुन कुरा चन्द्र शमशेरलाई मन परेन। त्यसैले ती पुजारीलाई सिंहदरबार प्रवेश र मेल्वा देवीसँग एकान्त भेटमा रोक लगाइदिए। एकातिर मेल्वा देवीलाई कान्छी महारानीको व्यवहार मन परिरहेको थिएन, त्यसमाथि चन्द्र शमशेरको हस्तक्षेप उनलाई झनै असह्य भयो। अन्तत उनले चन्द्र शमशेरसँग असन्तुष्टि पनि पोखिन्। मेल्वा देवीलाई नै लक्षित गरी चन्द्र शमशेरले विक्रम सम्वत 1985 को वसन्त पञ्चमीको 2 दिन अघि दरबारमा फरमान जारी गरे। 5 वर्षभन्दा बढी काम गरिसकेका इच्छुक नानी र सुसारेहरू वसन्त पञ्चमीको दिन सिंहदरबार छोडेर जान सक्ने। मेल्वा देवीले खोपीमै गएर चन्द्र शमशेरलाई भनिन्, मेरा प्रेमीलाई बोलाउन विजेश्वरी मन्दिरमा सिपाहीहरू पठाइबक्स्योस्, म अब उनकै घर जान्छु। चन्द्र शमशेरले मलिन स्वरमा स्वीकृति दिए, हुन्छ जाऊ, पुजारीसँगै बस, तिमी जाँदा तिम्रो भारी रतारी नखोली दरबारबाट जान दिनु भनी रक्षकहरूलाई भनिदिनेछु, चन्द्र शमशेरले भने। दोस्रो दिन सिंहदरबार फर्कियो। त्यत्रो इनाम बक्सिस पाएकी गरगनाले सुसज्जित, श्रीतिनको निगाहले धन सम्पत्तिले भरिभराउ र रानीपदकै प्रस्ताव पाएकी मेल्वा देवीले दरबार छाडेर जाने भइन्। वसन्त पञ्चमीको अघिल्लो दिन उनले आफ्ना गरगना र धन सम्पत्ति सुसारेलाई बाँडिन् अनि हाँसी हाँसी तामदानमा चढेर सिंहदरबारबाट बाहिरिन्। त्यो दृश्य सिंहदरबारकै दोस्रो तलाको उत्तर कुनाको बुर्जाबाट निनिर्मेष हेरिरहे चन्द्र शमशेरले। सिंहदरबारबाट बाहिरिनु पूर्व चन्द्र शमशेरकी मनपर्ने गायिका भएका कारण सिंहदरबारमा मेल्वा देवीको औपचारिक सुरक्षा चाहिँ देखिन्थ्यो। त्यसबेला उनलाई खास गरेर पुरुष वर्गले प्रत्यक्ष सम्पर्क गर्नु, प्रेम गर्नु र स्नेह देखाउनु भनेको बाघसँग कुस्ती खेल्नु सरह मानिन्थ्यो। यति हुँदाहुँदै पनि चन्द्र शमशेरका छोरा बबर शमशेर चाहिँ मेल्वा देवीप्रति प्राय आक्रामक देखिन्थे। साथै तबला वादक भक्तकृष्ण मानन्धर पनि मेल्वा देवीको कला, रूप, यौवन र धन सम्पत्तिप्रति त्यति नै आसक्त थिए। मेल्वा देवी र चन्द्र शमशेर एक अर्कामा समर्पित भएको दृश्य हेर्न चन्द्र शमशेरकी रानी बालकुमारी देवीलाई अति नै सकस पर्न थाल्यो। त्यही परिवेशमा दरबारबाट मेल्वा देवीको टिकट काटिन गयो। त्यसै सन्दर्भमा चन्द्र शमशेरले उनलाई काठमाडौँको विजयश्वरीमा एउटा घर किनिदिए। त्यसपछि 24 वर्ष भुक्तान भएको उमेर बोकेर उनी सिंहदरबारबाट निस्केकी थिइन्। यस घटनाले तबलावादक भक्तकृष्ण मानन्धरलाई ढुङ्गा खोज्दा देउता मिले चाहिँ भएको थियो। त्यसैले त्यतिखेर उनका पछि पछि उस्ताद मानन्धर लागेका थिए। मानन्धरले कैयौं सपना विपना देखाएर मेल्वा देवीलाई दक्षिणकालीको मन्दिरमा लगेर सिन्दुर पोते र चुरा धागोले सजाइदिए। भक्तकृष्णले पहिला पनि दुईजनासँग बिहे गरेर सन्तान जन्माइसकेका थिए। साथै मेल्वा देवीका तर्फबाट पनि दुई छोरा र दुई छोरी भए पनि छोरी शान्ति, छोरी शान्ता र विमला मात्र जीवित रहे। दुईवटी छोरी विमला र शान्ति जन्मेका थिए। दुई छोराको सानै उमेरमा निधन भयो। मेल्वा देवीसँगको बिहेपछि भक्तकृष्णलाई सिंहदरबार छिर्न बन्देज लगाइयो। साथै गुरुङसँगको वैवाहिक जीवन गाँसेको कसुरमा त्यसबेला उनी आफ्नो जातीय समाजबाट पनि बहिष्कृत भएका थिए। भक्तकृष्णसँग बिहे गरेको केही वर्षमा नै मेल्वा देवीको दाम्पत्य जीवन भङ्ग हुन पुग्यो अनि उनले आफ्नो घरबार सस्तैमा बेचिन् र शुक्रराज शास्त्रीको सल्लाहमा कोलकाता जाने निर्णय गरिन्। सुत्केरी भएकै महिना दिनपछि उनी आफ्ना दुई नाबालक छोरी विमला र शान्ति चेपेर रेलमार्गद्वारा कलकत्ता लागिन्। उनी काठमाडौँबाट बेतिया भएर कलकत्ता पुगिन्। त्यहाँ पुगेपछि उनको भेट भयो क्रान्तिकारी नेता शुक्रराज शास्त्रीसँग। कोलकाता पुगेपछि यात्राको अनुभव सँगालेर उनले सवारी मेरो रेलैमा बोलको गीत गाइन्। त्यस बेलासम्म नेपाली भाषामा नेपाली नारीको स्वर रेकर्डिङ भएको थिएन। साथै उनले शुक्रराजकै शब्दमा न घरलाई घर कहिन्छ, घर नै नारीको श्रृङ्गार हो भन्ने गीत गाइन् र राणाको आँखाको तारो बनिन्। मेल्वा देवीको कोलकातामा स्वच्छन्दवादी यात्रा थियो। त्यतिखेर उनका खुट्टा रोक्ने न कुनै कल्ली थिए, न उनका हात बाँध्ने नै कुनै बाई थिए। त्यसैले उनी सांगीतिक कार्यक्रमहरूमा प्रवेश गरिरहन्थिन्। उनी घरि इलाहाबाद संगीत सम्मेलनमा पुगिरहन्थिन् र घरि रामगढ संगीत सम्मेलनमा भाग लिने गर्थिन्। उनी जहाँ जहाँ गएर आफ्नो गलाको कौशल देखाउँथिन्, त्यहाँ त्यहाँबाट उनले सुनका तकमा पनि प्राप्त गर्थिन्। त्यति मात्र होइन, इलाहाबाद संगीत सम्मेलनले त उनलाई ठोमरीकी रानीको दर्जा समेत अर्पित गरेको थियो। विक्रमसम्म 2090 सालको महाभूकम्पमा परेर मरेका निर्जनका निम्ति नेवार भाषा समेत गीत गाएपछि उनलाई भेट्न जुद्ध शमशेर कलकत्ता पुगेका थिए। श्री 3 चन्द्र शमशेरकी प्रिय गायिका रहेकी मेल्वा देवीले सवारी मेरो रेलैमा, आउन बस पियारी मिरमिरे झ्यालैमा, बिरानो देशैमा लैलै, मैमरी जाउँला बरी लैलै, रोइदिने कोही छैन जस्ता गीत गाएकी छन्। त्यसो त नेपालकै इतिहासमा पहिलो नारी प्रधान गीत न घरलाई घर कहिन्छमा पनि उनले स्वर दिएकी थिइन्, जुन गीत शहीद शुक्रराज शास्त्रीले लेखेका थिए। नेपाली, हिन्दी, नेवारी, बंगाली, उर्दू भाषामा गीत गाएकी मेल्वा देवीको गीत रेकर्ड संख्याको अभिलेख कहीँ कतै उपलब्ध छैन।
आफै गीत लेख्ने, संगीत भर्ने र गाउने मेल्वा देवीले 50वटा जति पदक, थुप्रै कपहरू र प्रमाणपत्र पुरस्कारको रूपमा प्राप्त गरेकी थिइन्। मेल्वा देवीले जीवनको उत्तरार्धमा आफ्नो नाम सुलभा राखिन्। खासमा त्यतिखेर आर्थिक रूपमा उनी निम्न स्तरमा नै बामे सर्दै थिइन्। आफ्नो जीविकोपार्जनका साथै छोरीहरूको पालन पोषणका निमित्त कोलकाताकै मारवाडी बालिका विद्यालयमा उनी संगीतकी गुरुमा बनिन्। साथै त्यही स्कुलमा उनका छोरीहरू पनि भर्ना गरिए। त्यसघडी त्यहाँको मात्र आयस्ताले उपलब्धि हुन नसक्दा उनले आफ्नो कोठामा संगीतको कक्षा पनि सञ्चालन गरिन्। आफ्ना शिष्यहरूलाई अध्यापन गराउन नेपाली, हिन्दी र बंगाली भाषामा उनी बारम्बार गीत गाइरहन्थिन्। दुःख सुखका जीवन भुक्तान गर्दै उनले दुवै छोरीहरूको विवाह पनि गरिदिन्। छोरीहरूको विवाह गरेपछि मेल्वा देवी डेरामा एक्लै बसिन्। उनले पहिले चाहिँ एउटै कोठामा खाने र सुत्ने गरिन्। त्यतिखेर उनी विक्षिप्त मानसिक अवस्थामा नै घिस्रँदै जीवन चलाउने गर्थिन्। विक्रमसम्म 2012 साल मङ्सिर महिनामा खाना पकाइरहेका बेला स्टोभ पड्केर उनको शरीरमा आगो लाग्यो। त्यसको भोलिपल्ट छिमेकीले कोठाभित्रै उनको डढेको शरीर फेला पारे अनि कोलकाता मेडिकल कलेजमा उनको लासको पोस्टमार्टम भयो। त्यसको केही दिनपछि उनका धर्मपुत्र रामचन्द्र गुप्ताले त्यो लास बुझे। यो दुखद घटनाको विवरण उनका छोरीहरू विमला दीक्षित र शान्ति रानी आर्यले पछि मात्र थाहा पाए। उनको इच्छा अनुसार मृत्युपछि चितासँगै गीतका क्यासेटहरू र प्राप्त पुरस्कारहरू र हार्मोनियम आदि चलाइएको थियो। आदरणीय दर्शकवृन्द, आज हामीले नेपालकी प्रथम महिला गायिका मेल्वा देवी गुरुङको वियोगान्त कथाको बारेमा कुरा गर्यौं, सम्पूर्ण पाटाहरूको बारेमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा हुन्छौँ, नमस्कार।